र नानीहरू, आज म तिमीहरूलाई च्याप्टर नम्बर 8 दसैँ शीर्षक पाठ पढाउन गइरहेको छु। र दसैँको बारेमा हामीलाई धेरथोर जानकारी छँदैछ र यो पाठको आधारमा म आज तिमीहरूलाई यसको अझै व्याख्या गर्दैछु, बुझाउँदैछु र राम्रोसित सुन। दसैँ हाम्रो महान चाड हो। दसैँको मौसम रमाइलो हुन्छ। दसैँलाई विजया दशमी पनि भनिन्छ र दसैँ चाहिँ हाम्रो एउटा महान चाड हो। दसैँ हामी एकदमै खुसीको साथमा मनाउँछौँ। दसैँमा मौसम पनि रमाइलो हुन्छ, उज्यालो हुन्छ है। र दसैँलाई विजया दशमी पनि भनिन्छ। र तिमीहरू जस्तो साना साना नानीहरूको लागि त दसैँ झनै रमाइलो हुन्छ, किनभनेदेखि नयाँ नयाँ लुगा लगाएर तिमीहरू आफन्तमा टिका लगाउन जान्छौ है, घरमा मिठो मिठो खान्छौ अनि आफ्नो घरमा पनि टिका लगाउनको लागि विभिन्न ठाउँबाट आफ्नो नातागोताहरू हैन यसरी आउनुहुन्छ। अनि यो दसैँ त्यसै पनि एकदमै रमाइलो रमाइलो गरी हामी दसैँलाई मनाउँछौँ है। दसैँ प्राय जसो असोज महिना तथा शरद ऋतुमा पर्छ। यतिखेर आकाश सफा र निलो हुन्छ र शरद ऋतु भनेको अक्टोबर नोभेम्बर महिना र त्यति बेला पानी पनि पर्न छोडिसकेको हुन्छ, एकदमै मजाले घाम लाग्न सुरु भएको हुन्छ है। र यति बेला मौसम सफा हुन्छ, आकाश पनि एकदमै निलो हुन्छ र यो त्यसै पनि रमाइलो मौसम, त्यसमाथि पनि रमाइलो दसैँ आउँदाखेरि त सबै कुरा नै रमाइलो भएर जान्छ। यस मौसममा धेरै गर्मी पनि हुँदैन, धेरै ठन्डा पनि हुँदैन। यस चाडलाई हामी बडा दसैँ पनि भन्ने गर्छौँ। र यो दसैँको समयमा बेसी जाडो पनि हुँदैन, गरम पनि हुँदैन, ठिक्कको मौसम हुन्छ। अनि यो दसैँको चाडलाई हामी विजया दशमी पनि भन्ने गर्छौँ अथवा बडा दसैँ पनि भन्ने गर्छौँ। दसैँमा स्कुल कलेजहरू बन्द हुन्छन्, सबै कार्यालय बिदा भएको हुन्छ। दसैँमा टाढा टाढाबाट छरिएर बसेका आफ्ना परिवार तथा सन्तानहरू एक ठाउँमा भेला हुन्छन्। आफूभन्दा ठुलाहरूबाट हामी दसैँमा टीका र आशिष थाप्छौँ। र दसैँको टाइममा स्कुल कलेजहरू पनि बन्द भएको हुन्छन्, सबै घरमा दसैँ मनाउनमा व्यस्त हुन्छन् है। र टाढा टाढाबाट हाम्रो नाता गोता आउनु भएको हुन्छ घरमा है। हामी सबैजना मिलेर टिका लगाउँछौँ, रमाइलो गर्छौँ, मिठो मिठो खानेकुराहरू खान्छौँ है। अनि टिका लगाएर हामी ठुलाहरूबाट आशीर्वाद थाप्छौँ। हामीले टिका लगाएर हामीलाई आशीर्वाद दिनुहुन्छ नि हैन, हाम्रो बाबाहरूले बाजेहरूले हैन, धेरै पढ्नु, राम्रो मान्छे हुनु हैन, तिमीलाई आशीर्वाद दिनुभएको छ नि हैन। दसैँमा दसैँ सबले मनाउँछ हैन, मनाउँदैन? र जसले मनाउँछन् उनीहरूलाई थाहा छ हैन। त्यस कारणले गर्दाखेरि दसैँ मनाउँदाखेरि त्यसरी एउटा हामी रमाइलो गरी मनाउने गर्छौँ। टिका लगाउँदा पुरुष र स्त्रीलाई दिने आशिषहरू अलग अलग हुन्छन्। यी आशिषहरू संस्कृत भाषामा छन्। अब टिका लगाउँदा हाम्रो बाबा आमा बाजे बोजूहरूले हामीलाई संस्कृतको मन्त्रहरू पढेर हामीलाई आशिष दिनुहुन्छ। जस्तै यहाँ छ, आयु द्रोणसुते स्वयं दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने दानं सूर्य सुते बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवतां कृष्टिश्च नारायणे। र यो मन्त्रहरू चाहिँ हामी पुरुषलाई टिका लगाएर आशीर्वाद दिने गरिन्छ। हाम्रो बाबा बाजे बोजूहरूले हामीलाई यो मन्त्रहरू पढेर चाहिँ हामीलाई आशिष दिनुहुन्छ। अब स्त्रीलाई अथवा केटीहरूलाई दिने आशिष बेग्लै छ है। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वादा नमस्तुते जयतम देवी चामुण्डे जय भूतार्थी हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। र यो मन्त्र चाहिँ, यो आशिष चाहिँ केटीहरूलाई टिका लगाएर दिने गरिन्छ है। दसैँमा सबैले आफ्ना आफ्ना घरहरू सफा सुग्घर राख्छन्।
यस बेला सबैले मिठा मिठा खानेकुराहरू खान्छन् र नयाँ लुगा लगाउँछन्, सबैजना खुसी हुन्छन्। केटाकेटीहरू त झन् खुसीले साह्रै रमाइरहेका हुन्छन्। र सबैभन्दा दसैँमा मजा आउने भनेको चाहिँ तिमीहरू जस्तो केटाकेटीहरूलाई हो है। झन् गाउँ बस्तीमा त पिङहरू पनि बनाइएको हुन्छ, पिङ खेल्नुमा बेग्लै आनन्द छ। नयाँ नयाँ लुगा लगाएर आफ्नो आफन्तहरूकोमा है ताँत लागेर टिका लगाउनु जानुमा बेग्लै आनन्द छ, मजा छ। र सबैको घरमा यति बेला मिठो मिठो खानेकुराहरू पाकेको हुन्छ अनि सबैको घरहरू एकदमै सफा सुग्घर राखेको हुन्छ है। र दसैँको टाइममा सबैले आफ्नो घरमा रङ चुना लगाउँछन् है, एकदमै नयाँ बनाउँछन् घरलाई। र त्यसै पनि यो सबै दसैँमा हामी गर्ने गर्छौँ। विजया दशमी 9 दिन अघिदेखि नै मानिसहरू दुर्गा भगवतीको पूजा गर्न थाल्छन्। नवरात्रि भनिन्छ नि है। र सबैले घर घरमा दुर्गा पूजाको स्थापना गरेको हुन्छ, मानिसहरू पूजा गर्छन् है। देवी दुर्गाको मन्दिरमा यति बेला धुमधामले पूजा गरिन्छ। त्यसै कारणले दसैँलाई दुर्गा पूजा पनि भनिन्छ। 9 दिनसम्म पूजा गरिसकेपछि दसौँ दिनमा टिका लगाउने दिन आउँछ र नवरात्रि भनिन्छ। त्यहाँभन्दा अगाडिको जति पनि दिनहरू छन् है, र 9 दिनको दिनसम्म चाहिँ हामी दुर्गाको एकदमै घरमा पूजा गर्छौँ हैन। दुर्गा पूजा ठाउँ ठाउँमा त्यति बेला थापेको हुन्छ। 3 दिनको दुर्गा पूजा धुमधामले गरिन्छ हैन। र नवरात्रि सकेपछि दसौँ दिनको दिनलाई चाहिँ हामी विजया दशमी भन्छौँ, अर्थात् त्यो दिन चाहिँ हामी सबैले घर घरमा टिका लगाउँछौँ है। दसैँमा टिका लगाएको टिका वा जमरा देवी भगवतीको प्रसाद मानिन्छ। नानी तथा केटाकेटीहरू भने टिका लगाइसकेपछि दक्षिणा कति पाइन्छ भनेर आशा पनि गरिरहन्छन्, हो कि होइन नानीहरू, हो भन त है। अब दसैँमा जुन चाहिँ हामी त्यो रातो अक्षता टिका लगाउँछौँ है, र यसलाई चाहिँ भगवतीको प्रसाद पनि भनिन्छ। अनि त्यसमा जमरा है, जमरा देखेको छ नि हैन, त्यसमा अब मकै जौ को त्यो है बीज जुन चाहिँ हामी यसरी टिका लगाएर यसमा हामीलाई हाम्रो कानमा यस्तो केसतिर सिउरिदिनुहुन्छ हैन, र हामीले यो थाहा छ हामीलाई, र यो चाहिँ हामी लगाउँछौँ। अनि तिमीहरू जस्तो सानो सानो नानीहरू चाहिँ अब टिका त लगाइसक्यो, अब दक्षिणा चाहिँ कति पाइने हो भन्ने आशामा पनि अब बसेका हुन्छौँ है। र यो कुरा एकदमै साँचो हो है। दसैँको टिका लगाउने दिनलाई विजया दशमी भनिन्छ है। दशमीदेखि पूर्णिमासम्मको दिनसम्म टिका लगाउने चलन छ र दसैँको दिनदेखि पूर्णेसम्म हामी लगभग 5 दिन टिका लगाउँछौँ। र कतिको अब धेरै आफन्त कहाँ जानुपर्ने हुन्छ टिका लगाउन हैन, धेरै टाढा टाढामा आफ्नो नाता गोताहरू छरिएर बसेका हुन्छन् र उनीहरूकोमा जानु आउनुको लागि यो हामीलाई पूर्णेको दिनसम्म हामी त्यसरी घुमी घुमी आफन्तकोमा गएर टिकाहरू लगाउने गर्छौँ है। सायद टाढा टाढामा भएका आफन्तहरू आफूभन्दा ठुला कहाँ गएर टिका लगाउने समय प्रशस्त पाउन् भनेर यस्तो नियम बनाइएको होला। र यो नियम चाहिँ यसै कारण बनाइएको होला कि अब धेरै टाढा टाढा हैन आफ्नो नाता गोताहरूकोमा गएर यसरी टिका लगाउने समय पाइयोस् भनेर नै यो 5 दिनको समयसम्म टिका लगाउने चलन बसेको हुन सक्छ है। धेरै वर्ष पहिले भगवान रामले दसैँको बेला माता दुर्गाको पूजा गरेर उनको वैदिक शक्ति पाएर राक्षस रावणलाई जितेका थिए रे। विजय भनेको जित्नु हो, यसैले दसैँलाई विजय दशमी भनिन्छ। र यो एउटा भनाइ छ है, भगवान रामले रावणमाथि है, लङ्कामा रावणमाथि विजय प्राप्त गरेको दिनलाई यसरी विजय दशमी भनेर भनिएको भन्ने पनि एउटा भनाइ छ है। दसैँ सम्बन्धी धेरै त्यस पौराणिक कथाहरू छन्। जे होस्, दसैँ वर्षभरि व्यस्त रहेका टाढा टाढामा भएका सबैलाई अनुहारभरि खुसी दिँदै भेट गराउने, केही समयसम्मका लागि भए पनि दुःख भुलाउने एउटा महान चाड भने पक्कै हो है। र हाम्रो टाढा टाढा जति पनि हाम्रो आफन्तहरू छन् हैन, र वर्षमा एकपल्ट दसैँले नै हामीलाई उनीहरूसित भेट गराउँछ। सायद दसैँ चाड नहुनु भने हामी धेरै वर्षसम्म उनीहरूसित हाम्रो भेटघाट हुँदैन। तर वर्षमा एकपल्ट जे जस्तै भए पनि हामीले टाढा टाढाका आफन्तहरूलाई पनि भेट्ने अवसर पाउँछौँ। किनभनेदेखि दसैँमा टिको लगाउन हामी जान्छौँ, उनीहरू पनि आउँछौँ र यसो गर्दाखेरि आफ्नो एउटा सम्बन्ध पनि एउटा अझै प्रगाढ गहिरो भएर जान्छ। हामीले आफ्ना नाता गोताहरूलाई, दाजुभाइ, छोरी चेली होइन, बहिनी ज्वाइँ इत्यादि इत्यादिहरूलाई अब आफ्नो हामीसित सम्बन्धित मान्छेहरूलाई हामीले भेट्न पाउँछौँ र यो सबै एउटा दसैँको एउटा यसमा ठुलो एउटा भूमिका छ, एउटा महत्त्व छ। र यही दसैँको महत्त्वले दसैँले नै हामीलाई यसरी आफ्नो मान्छेहरूसित भेट गराउँछ है। र चाडबाडको कदर गरौँ, संस्कृतिलाई बनाऊँ। र यो जति पनि यो चाडबाडहरू मान्नु, यसलाई पूर्ण रूपले पालन गर्नु एउटा संस्कृतिलाई हामीले एउटा बचाउने एउटा माध्यम पनि हो। हामीले यसरी चाडबाडहरू मानेनौँ भनेदेखि हाम्रो संस्कृति पनि लोप हुँदै जान्छ। अहिलेका यी नयाँ जति पनि तिमीहरू जस्ता नानीहरूले त्यसको बारेमा, त्यसको महत्त्वहरू बुझ्न सक्दैनन् र उनीहरूलाई त्यसको महत्त्व बुझ्नको लागि अनि हाम्रो परम्परालाई कायम राख्नको लागि पनि हामीले हाम्रा यस्ता चाडहरू धुमधामले मनाउने गर्नुपर्छ है। र यी चाडहरूको हामीले कदर पनि गर्नुपर्छ। र यो पाठ यति नै, किनभने दसैँ त तिमीहरूलाई अब यो सबै थाहा छँदैछ है। र यो पाठको आधारमा मैले तिमीहरूलाई यसको व्याख्या गरेर बुझाएँ। अब यसको अभ्यासहरू छन् है, अभ्यासहरू छन्। पृष्ठ पल्टाउ, पेज नम्बर 46 मा प्रश्नहरू छन्। क, दसैँ हाम्रो के हो, दसैँलाई के पनि भनिन्छ, यो सबै एन्सरहरू बुकमा छ। तिमीहरूले सही एन्सर के हो त्यो टिपेर तिमीहरूले आफ्नो खातामा गर्नुपर्छ। अब नम्बर 2 मा तलका हिज्जेहरू याद गरेर खातामा लेख। हिज्जे भनेको स्पेलिङ हैन। अब विजया दशमी अक्षता कसरी लेख्नु पर्दो रहेछ, त्यहाँ कुन चाहिँ अक्षर आउँदो रहेछ, त्यो रेप कहाँ लाग्दो रहेछ, छटाइकर कहाँ लाग्दो रहेछ, बढाइकर कहाँ लाग्दो रहेछ, हैन, छटाउकर बढाउकर इत्यादि कहाँ कहाँ लाग्छन्, यो सबै तिमीहरूले अब यो खातामा लेख्नुपर्छ अनि यो हिज्जेहरूलाई याद गर्नुपर्छ। अब 3 मा दसैँ निबन्ध पढेर तिम्रो घरमा मनाइने कुनै यस्तो एउटा चाडको विषयमा 10 लहरको निबन्ध लेख। अब दसैँकै बारेमा लेख्दा पनि हुन्छ र दसैँदेखि बाहेक अन्य तिमीहरू घरमा कुन कुन चाडहरू मनाउँछौ हैन। जस्तै अब दसैँ नमनाउने छौ भने र दसैँको बारेमा आइडिया छैन भनेदेखि जस्तै अब यहाँ लोसर मनाउने हैन, अनि यता क्रिसमस मनाउने, उनीहरूले पनि आफ्नो चाडको बारेमा लेख्दा हुन्छ। दसैँकै बारेमा लेख्नुपर्छ भन्ने छैन। जसले दसैँ मनाउँछन् उनीहरूले दसैँको बारेमा लेख्दा पनि हुन्छ, तिहारको बारेमा लेख्दा पनि हुन्छ, शिवरात्रिको बारेमा लेख्दा पनि हुन्छ। जुनै पनि एउटा चाडको यसरी तिमीहरूले 10 लाइनमा त्यसको एउटा निबन्ध लेख्नु र त्यो भयो। अब नम्बर 4 मा ठिक शब्द छानेर खाली ठाउँ भर। अब यतापट्टि दिएको छ, जस्तै दसैँ हाम्रो ड्यास चाड हो। अब यहाँ सही शब्द कुन चाहिँ हो? महान चाड हो है। दसैँको दिनलाई विजया दशमी पनि भनिन्छ। सबले बुकमा हेर, यहाँ भन्दैछु त्यो तिमीहरूलाई सजिलो हुन्छ। दसैँमा हामी दुर्गा माताको पूजा गर्छौँ है। घमा दसैँलाई दुर्गा पूजा पनि भनिन्छ। अब पाठका आधारमा जोडा मिलाऊ। नम्बर 1 मा भगवती, 2 दसैँमा नौ दुर्गा, राक्षस रावण, र यसरी तिमीहरूले यसको जोडा मिलाउनु पर्छ। र यसरी तिमीहरूले यो अभ्यासहरू पनि सबै पाठ सकेपछि सबै नै तिमीहरूले यो अभ्यासहरू पनि गर्नुपर्छ। अब यता 10 मा आयो, यी शब्दहरू राखेर वाक्य बनाऊ। पुलुक्क हैन, पुलुक्क हेर्नु, चुर्लुम्म डुब्नु, मुसुक्क हाँस्नु, थचक्क बस्नु, भुसुक्क निदाउनु, प्याच्च भन्नु, थनक्क फर्किनु, ठिङ्ग उभिनु। र सबै यहाँ यस्ता यी अनुकरण शब्दहरू भन्छ यसलाई। र यी अनुकरण शब्दहरू दिएको छ, यसलाई तिमीहरूले वाक्यमा, यो शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्छ। मलाई देखेर मेरो भाइले पुलुक्क हेऱ्यो अथवा मेरो भाइले मलाई पुलुक्क हेऱ्यो, पुलुक्कको भइगयो चुर्लुम्म, भैँसी पानीमा चुर्लुम्म डुब्यो, जे बनाउँदा पनि हुन्छ, मैले भनेकै बनाउनुपर्छ भन्ने छैन है। एकदमै सजिलो शब्दहरू छन् है, हामीले बोल्दाखेरि पनि हामी यो शब्दहरू प्रयोग गर्छौँ। थचक्क बस्नु, भुसुक्क निदाउनु, र यसरी तिमीहरूले यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्छ है। अब पर्यायवाची शब्दहरू छन् आमा, प्यारो, जल, यो तिमीहरूले खोजेर गर्नु। तलका उखानहरू अपुरा छन्, ठिक शब्द लेखेर पुरा गर। सेवा गरे मेवा पाइन्छ, यो एउटा भयो। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात, दुईटा भयो है। हात्ती छिर्यो पुच्छर अड्क्यो, हैन, एकदमै चल्ती उखानहरू हो, यो तिनवटा भयो। नयाँ जोगीको बेसी खरानी, तिनवटा भयो। घर साँडे वन बिरालो, चारवटा, यो मैले भनिदिइहालेँ है, यो तिमीहरूले गर्नु। र यो जति पनि अभ्यासहरू छन् यो सबै तिमीहरूले आफ्नो खातामा गर्नुपर्छ। र आजलाई यो दशैं शीर्षक पाठ म यहीँ समाप्त गर्दछु।